मिस्टर तामाङ अनि हाम्रो सिजलिङ बीच के भइरहेछ? म त एक दुई दिन भयो सोसियल मिडियामा त्यति एक्टिभ छैन है। यो के कुरा सुन्दैछु, पहिला यो भिडियो हेरौँ है साथीहरू।
को चाहिँ सोसल मिडिया चाहिँ मैले ह्यान्डल गर्न लागेको इन्स्टाग्राम चाहिँ। अनि सो तपाईँहरूले I think लगाउने बेलासम्म चाहिँ सायद मैले टिकटकमा पनि हालिसकेको हुन्छु होला। मैले चाहिँ अब दादाको इन्स्टाग्राम चाहिँ ह्यान्डल गर्न लागेको, because दादाको चाहिँ इन्स्टाग्राम चाहिँ एकदम मेस्टअप छ नि त। सो त्यो भएर चाहिँ मैले अहिले जति पनि प्रोफाइलमा पिक्चर्सहरू छ सबै आर्काइभ गरिदिन लागेको छु। लाइक आना दिदीहरूसँगको पनि, सिजलिङहरूसँगको, छविहरूसँगको, सबैसँगको हजुर त सबै हटाउँछु। अनि सो
यो कुरा गाइस भावनाले भावना भ्लगमा पनि भनिसक्यो।
अनि सो त्यही भएर कसैले पनि त्यस्तो नेगेटिभ कमेन्ट्स नगर्नु होला, because हामीले चाहिँ प्रोफाइल म्यानेज गर्न लागेको हो।
केटी मान्छेहरूलाई कति मनपर्छ।
सो दादासँग पनि हटाइदिन्छु, हजुरको पनि फोटो हटाइदिन्छु। होइन, सन्जिल दादाको नयाँ आउँदैछ नि त, नयाँ।
सनसिलको चाहिँ नहटाउनु भनेर सिजलिङको हटाउने भन्दाखेरि चाहिँ केही पनि रियाक्ट छैन।
मेरो हार्ट एभ्रिथिङ यस्तो डिस्टर्ब थियो। म कहिले कहिले भन्छु नि, once in a blue moon कहिले कहिले अप्स एन्ड डाउन्स भइरहेको हुन्छ भनेर, अनि त्यही भइरहेको थियो। अनि त्यो टाइममा चाहिँ मलाई यसरी क्यामेरा भ्लगहरू गर्नु मन पर्दैन क्या। अनि म आफूले आफूलाई ब्रेक लिइरहेको हुन्छु। अलिअलि अलि त खिचेँ, तर त्यो भनेको त मैले अरू बेला गर्ने भन्दा त कति नै हो र, होइन, केही पनि होइन। अनि त्यस्तो भइरहेको थियो। अनि 3 दिन ब्रेक लिएँ, त्यो मैले ब्रेक लिएको राम्रो पनि भयो होइन।
उयो भइरहेछ भने नि चिच्याउनु कि कस्तो मजा आउँछ। म त मजा आयो मेरो आमेमा पिपल, मेरो रिस्ता, मेरो केन दादा।
आस्था रिस्ता आस्था भन्छ, रिस्ताको भोइस कस्तो मिठो छ।
दादा कहाँ जानुभएको? पद्मा दादाहरूको रुममा?
चुम्मा नखाऊ मलाई।
किन? म त प्योर हो त, हो त। साँच्चै भनेको हौ, एक वर्षै भइसक्यो चुम्मा नगरेको आइज।
एक वर्ष भएर चुम्मा नगरेको।
I'm straight. ओइ, त कहिले हो नि भन्दा कसरी पत्याइदिनुहोस्?
पापा हाम्रो केन्द्र छिटो होस् पापा भनेको।
पापा हाम्रो केन दादा हो छिटो पापा।
यो कुरा त हाँसी मजाको भइहाल्यो। अनि साँच्चीकै अस्ति सिजलिङको पनि त्यस्तै त्यस्तै सिरियस मलाई अब यस्तो यस्तो भयो, लाइक माइन्ड त्यति खासै उयो थिएन भन्ने कुरा पनि गर्नुभएको थियो होइन। पछिल्लो भिडियोहरू त्यति लाइक हुन्छ नि त्यस्तो मैले के सोचेँ भने साकेला डान्समा नाचेर भिडियो नआएको होला इधर उधर भन्ने भइरहेको थियो। के हो खासमा कुरा चाहिँ? अब हुन त त्यस्तो नेगेटिभ नसोच्नु होला, हामीले चाहिँ त्यो स्टक क्लियर आउट गर्दैछौँ यताउता भनेर भन्नुभएको छ उहाँ हाम्रो मिस्टर तामाङको बहिनीले। तर त्यहाँका कमेन्ट्सहरू मैले खासै बुझेको छैन, किनभने 2-3 दिन भयो मैले त्यति भिडियोहरू वाच गर्न पाएको छैन क्या, बिजी भएर होइन। अनि त्यहाँ उसले चाहिँ बहिनी के भन्छ ऊ मिस्टर तामाङको प्रोफाइलमा हेर्दाखेरि चाहिँ एकदमै कमेन्टहरू चाहिँ त्यस्तै खालको देखेँ क्या मैले, लाइक हुन्छ नि सिजलिङ र तपाईँ बिच के भएको के भएको भनेर। अनि हुन त थोरै कुरा केही भयो भने मान्छेहरूले त्यसरी रियाक्ट गर्छ, बट त्यहाँको उयो हेर्दाखेरि भित्र मैले केही पनि देखिनँ। त्यही बहिनीले भनेको सुनेँ होइन, यसरी यसरी हामीले चाहिँ उयो हटाउँदैछौँ भनेर। अब त्यो हटाउनु त नर्मल कुरा हो, उहाँले त्यो उयो गरेर पछि फेरि राख्ने होला नि त होइन। सो एनिवे, तर खासै के सम्बन्धमा गडबडी भएको हो त, के भएको हो मैले बुझ्नै सकेको छैन। तर नहोला है, त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने नत्र भने त अब फेरि के हो के हो, मैले कमेन्ट हेरेर चाहिँ दङ्गै परेँ, फेरि मनमा चाहिँ विश्वास भइरहेको छैन। हजुरहरूले के बुझ्नु भएको छ प्लिज कमेन्ट गरेर जानु होला है। त्यस्तो नहोला जहाँसम्म लाग्छ, खटपटी कुनै पनि सम्बन्धमा हुन्छ है, तर त्यस्तो उयो चाहिँ नहोला कि हामीले डराउनु पर्छ जस्तो त लाग्दैन। बट अब सिजलिङ आफ्नोतिर हुन्छन्, मिस्टर तामाङ आफ्नो वर्कतिर बिजी छन्, अहिले उहाँको के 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 लन्च भइरहेको छ होइन, त्यतातिर बिजी भइरहेको होलान्, के के मिलाउनु पर्ने होला। सो मैले चाहिँ त्यहाँको कमेन्ट हेरेँ क्या सरसर्ती के चाहिँ भएको रहेछ भनेर। अनि कुनै पनि भिडियोमा त्यस्तो मिस्टर तामाङले पनि बोलेको छैन कि यस्तो भयो यो रिजनले हाम्रो यस्तो भएछ भन्ने पनि छैन। तर कमेन्ट हेर्दाखेरि चाहिँ पुरै दुईजना बिचमा चाहिँ उयो नै भइसक्यो जस्तो देखिन्छ। खास कुरा के हो प्लिज कमेन्टमा भनेर जानु होला है। म अझै बिजी छु केही दिन है, त्यही भएर मेरो हिजो पनि भिडियो आएन, आज पनि लेट आउँछ, यतिखेर बनाउँदैछु, पोस्ट कतिखेर गर्ने हो थाहा छैन है। So thanks for watching this video guys. जे होस् दुईजनाको सम्बन्धमा चाहिँ नजर कसैको नलागोस् भन्ने हो हाम्रो चाहिँ धारणा। सो बुझेकाले चाहिँ कमेन्ट छोडेर जानु होला है। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। फेरि कबाडी।